नमस्कार, हिमालय इन्फोटेनमेन्ट एन्ड स्पोर्ट्स टिभीको औँसी पूर्णिमा प्रसारण हुने तात्तो न छारो समाचारमा प्रस्तुता सन्तोष राईको स्वागत छ। सुरुमा अहिले र तत्कालैसम्मको घोचिलो पेचिलो छटाउने बौलाउने नौटङ्की देखाउने उचाल्ने र थेचार्ने मुख्य मुख्य समाचारका टाउकोहरू। दुई तिहाईको नेकपा सरकारले नेपाल डुबायो। विजय शाही फेरि मिडियामा आएपछि कोही उत्साहित कोही फायर। नेपाली नयाँ वर्ष मानेर मात्र वुहान फर्कने कोरोना भाइरसको अडान। नेपाली युवाहरू टिकटक चलाउन थालेपछि धेरै क्रिएटिभ भएको पुष्टि। पछिल्लो समय पब्जी र फ्री फायरका कारण घर घरमा आतंक। गीत भाइरल भएपछि रिङ्केबुङको राँगाको माग बढेको भन्दै भैँसीहरूको आन्दोलन। र खेल समाचारमा लङ्गुरकोटमा खसी प्रिमियर लिगमा विजेतालाई माउबाख्रा दिएपछि दुई पक्षबीच झडप। अब पुरा समाचार विस्तारामा। दुई अध्यक्ष भएको पार्टीले चलाएको नेपाल सरकारको दुई तिहाईको विमान दुर्घटना भएको छ। दुई चालक भएको गठबन्धन गरी बनाएको नेकपा विमान ठोकिएको र अब ध्वस्त हुन मात्र बाँकी रहेको छ। नेपाली जनतालाई दुई चालक भएको नेकपा विमानमा ढुक्क भएर 5 वर्षसम्म आनन्द यात्रा गराउने आश्वासन दिएका थिए। 3 वर्षसम्म तलमाथि गराउँदै एक छाक खुवाएर गराए पनि 2 वर्ष बाँकी रहँदा चालक बीच नै को क्याप्टेन भन्ने विषयमा झगडा हुँदा नेपाली यात्रु समस्यामा परेका हुन्। कतिपय प्यारासुट भएका नेपाली यात्रु प्रतिपक्षी नामक काङ्ग्रेस विमानमा शरण लिन पुगेका छन्। कतिपय अझै चालकमा विश्वास गर्दै विमानमै सवार रहेका छन्। 5 वर्षमा समृद्ध नेपालमा पुर्याउने भन्दै लोभ देखाएका थिए, तर अब घरको न घाटको बनाएर छाडेका छन्। 5 वर्ष यात्रा गर्दा गर्दै नेपालमै ग्यास निकाली घर घरमा पुर्याउने, समुद्र नभए पनि पानी जहाज चलाउने, पूर्व पश्चिम रेल गुटुङडुङ चलाउने सपना देखाएका थिए। ती सपना प्रलोभनमा पार्न मात्र देखाएको, पूरा गर्नलाई नभएको पुष्टि भएको छ।
राष्ट्रको झन्डा उठाउने देश बनाउने देश। अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। काठमाडौँमा इलेक्ट्रिक भेहिकल चलाउने, बसहरू चलाउने, डिजेलको फुरफुर मात्रै किन चाहियो? इलेक्ट्रिकबाट चलाउने, कार चलाउने, बस चलाउने। यो ठाउँलाई अलिकति समय तपाईँहरूले राम्ररी हेरिहाल्नुहोस्। इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। यो हेर्न लायकको ठाउँ हुनेछ, यो आधुनिक ठाउँ हुनेछ यो।
कोरोना भाइरस कोभिड-19 को कहरको लकडाउनको समयमा 1000 पेज भन्दा मोटा मोटा किताब 10-12 मिनेटमै स्मरण गरी भाइरल भएका विजय शाही फेरि सञ्चार माध्यममा सलबनाउन थालेका छन्। मोटा किताब महाभारत, रामायण, आयुर्वेद विज्ञान जस्ता धेरै किताब स्मरण गरी सिफारिस गरिएका पेजलाई जस्ताको तस्तै उतार्ने गरी चर्चाको शिखरमा पुगेका थिए। नेपालको शिक्षा नीति गलत भएको र आफू 3 करोड नेपालीलाई साक्षर बनाउन लाग्ने र आफूसँग मन्त्र नभई सूत्र भएको बताउने गरेका थिए। रिपोर्टर्स क्लबले आयोजना गरेको पत्रकार सम्मेलनमा उदाहरण देखाउने क्रममा सञ्चारकर्मीले भने बमोजिम गर्न नमानेको, शङ्कास्पद तरिकाले दिने गरेको र लेख्न लगाएको पेजलाई चोरी गरी लेखिएको भनी विवादित र झुटो भएको सञ्चार माध्यमहरूको ठहर थियो। यस्तो आरोप लागेपछि शाही अत्यन्त खुसी हुँदै अब म 3 करोड नेपालीलाई साक्षर बनाएर फेरि रिपोर्टर्स क्लबमा आएर प्रत्यक्ष उदाहरण देखाउँछु, केही समय पर्खनुहोस्, बाई बाई भन्दै बाहिरिएका थिए।
अब म नेपाली 3 करोड नेपालीलाई साक्षर बनाएर रिपोर्टर्स क्लबमा आएर म फेरि प्रत्यक्ष डेमो दिनेछु।
भोसडी के?
मैले नेपाली जनतालाई सिकाएँ भनेर म डेमो दिनेछु।
चुप! बिल्कुल चुप!
सबैले टाटा है।
मच्छर की झाट।
कम्प्युटर भन्दा पनि पावरफुल उहाँको दिमाग छ जहाँसम्म लाग्छ। हो, के छ, कसैले भन्नुहुन्छ त्यो? सरी सबै।
उनले विभिन्न सञ्चार माध्यममा दिएको अन्तर्वार्ता र उदाहरणमा पनि विश्वास नलाग्ने किसिमले बोल्ने र देखाउने गरेका थिए। स्मरण गर्न दिएको किताबको पेज निरन्तर पल्टाउने, कुनै पेजलाई हेर्दै नहेरी पल्टाउने, औँला भाँच्ने, कहिले हतार गरी पेज नै च्यात्ने गरेका थिए। स्मरण गरेका कुरा लेख्नलाई कोही नभएको बन्द कोठा चाहिने, प्रत्यक्ष क्यामेरा खुल्ला गरेर लेख्न नसक्ने र स्मरण गर्न पलेटी कसेर घुम्नुपर्ने, कराउनु पर्नेदेखि पनि शङ्का गरिएको थियो। मान्छेको भिडमा लेख्दा सूत्र चोरी हुने र हल्लाले बाधा गर्ने बताउने गरेका थिए। शाही फेरि सञ्चार माध्यममा आएपछि परीक्षा आउन लागेका विद्यार्थी उत्साहित भएका छन्।
अब चाहिँ विजय शाहीले साँच्चै सूत्र ल्याएर आएको भनी ठूलो आश गरेका छन्। स्नातक तह चौथो वर्षका विद्यार्थी भने आक्रोशित भएका छन्। लकडाउनको समयमा सूत्रको आश देखाएको तर सार्वजनिक नै नगरी भूमिगत भएको र परीक्षा सकिएपछि फेरि आएको भन्दै रिसले कोही आगो र कोही ज्वालामुखी भएका छन्। सूत्र पाउने आशमा अध्ययन नगरी बसेको तर लकडाउन खुल्ला भएपछि त्रिवीले परीक्षा सञ्चालन गरेपछि शाहीले धोका दिएको बताएका छन्। शाही फेरि सञ्चार माध्यममा आउन थालेपछि कतिपय युट्युब च्यानल फेरि डलर र सब्सक्राइब कमाउने मौका आएको भन्दै उत्साहित भएका छन्। कमाउन र विवादित बनाउन कुनै कसुर बाँकी नराख्ने बताएका छन्। हाम्रो च्यानल भने त्यस्तो कार्यमा नलाग्ने सञ्चालक समूहको योजना रहेको र बाँकी भविष्यले देखाउनेछ। शाहीको विषयलाई लिएर अहिले केही भन्ने अवस्था नरहेकोले सकारात्मक सोच राखी सूत्रको आशा गर्दछौँ। 2019मा चीनको वुहान हो कि बुहान, खै कहाँ हो, त्यहीँ हो, त्यहीँ हो, त्यहीँ हो, त्यहीँ हो जन्मिएको कोरोना भाइरसले विश्वभर लाखौँ मानिसलाई फाँक बनाइसकेको छ भने अरू लाखौँ मानिसलाई फाँक हुने अवस्थामा पुर्याइरहेको छ। भाइरसले विश्व अर्थतन्त्रलाई नै अन्डरटेकरको लक लगाइदिएको छ। धेरै देशहरूमा व्यापार व्यवसाय चल्न नसकेर हल्लिन पाएका छैनन्। कोरोनाले नेपालमा पनि 11 महिनादेखि राज्य गरिरहेको छ। नेपालमा 2001 विकेट 2,69,450 रन लिइसकेको छ। यस्तो विनाश ल्याइसकेकोले नेपालकै एक मुख्य टेलिभिजनले सामाजिक दूरी कायम गरी कोरोनासँग लिएको अन्तर्वार्ताको क्रममा अझै नेपालमा रहने बताएका छन्। पहिले दसैँ तिहार मनाएर जाने निर्णय परिवर्तन गरी नेपाली नयाँ वर्ष मनाएर मात्र फर्कने बताएका छन्। नेपालमै बस्ने राम्रो वातावरण बन्दै गएकोले अब नेपालमा रहन सक्ने पनि बताएका थिए। अब भ्याक्सिनले बाहेक अन्य कुनै सूत्रले आफूहरूको किल्ला तोड्न नसक्ने भन्दै अन्य देशहरूको सहयोग बिना आफूहरूसँग लड्न नेपाललाई ठाडै चुनौती दिएका छन्। अझै पनि नेपालीले स्वास्थ्य सतर्कता नअपनाए सबैलाई सिध्याउने चेतावनी पनि दिएका थिए। लकडाउनपछि धेरै नेपाली युवा सृजनशील भएका छन्। लकडाउन र लकडाउन अघि पब्जी र फ्री फायरमा मात्र सक्रिय युवा टिकटकमा समेत छाउन थालेका छन्। नेपाली चर्चित नायिका गाजल शर्माले पब्जी भन्दा टिकटक चलाउने धेरै क्रिएटिभ हुने भन्दै सनसनीपूर्ण अन्तर्वार्ता दिएपछि युवाहरू टिकटकतर्फ आकर्षित भएका हुन्।
केटीहरू टिकटकै बनाए पनि क्रिएटिभ हुन्छ, केटीहरू टिकटकै बनाए पनि क्रिएटिभ हुन्छ। क्रिएटिभ दिमाग त्यत्तिकै चल्दैन होइन। एक्टिङ पनि एउटा आर्ट हो, एउटा स्किल्स हो। पब्जी खेलेर औँला चलाउनुभन्दा धेरै बेटर हो कि।
आफ्ना पब्जी र फ्री फायर अकाउन्ट बन्द गराउँदै टिकटक अकाउन्ट बनाउन थालेका छन्। यसको परिणाम समेत देखिन थालेको छ। कति युवा छोरी मान्छेको नक्कल गर्ने, साडी चोली लगाउने, सिँगार पटार गर्ने, टिकटक भिडियोका लागि भाँडा माझ्ने, खाना बनाउने, दिदी बहिनीको हिल लगाउने र कपडा समेत धोइदिने गरेका छन्।
गाउँ मेरो रौतहट चन्द्रनिगा, हजुरबाउको प्रपर्टी 15।
त्यति मात्र नभई मान्छेको छेउमा बोल्दै नबोल्ने युवा मकै पड्किए झैँ पड्किने गरेका छन्। त्यसैगरी कतिपय युवा लाइभमा आउँदै बरबराउँदै पैसा कमाउने गरेका छन्।
जो जो साथी टपमा पुगेको छैन र 300 फलो पाएको छैन त्यसले मलाई भन्नुहोस्, दादा तपाईँको लाइफमा त मैले फलो नै पाइनँ भनिदिनुहोस् न, सानले भन्नुहोस् न, तपाईँको कारणले मेरो लाइफ चलिरहेको छ है। त्यही भएर प्लिज प्लुज यताउता गर्ने तपाईँहरू सानले भन्यो दादा मेरो फलो बढेन, बढेन त बढेन भनिदिने, अनि मैले टपमा लगिहाल्छु। ल ल तिमी पनि स्टिकर पठाउने गर्नु।
यही क्रियाकलापले गर्दा साँच्चै युवा सृजनशील भएको प्रमाणित भएको छ। पछिल्लो समय नेपालीको घर घरमा पब्जी र फ्री फायर आतंक फैलिएको छ। साना बच्चा, ठुला छोराछोरी र बिहे गरेका सम्मले खेल्ने प्रवृत्ति रहेकोले यसैको कारण घरमा झगडा हुने गरेको र निर्दोष फोनहरू पछारेर प्राण त्याग्नुपर्ने सम्मको स्थिति सिर्जना भएको छ।
कैसा होता है ये फोन? अच्छा हाँ यार, नेपाल से क्या यार, रिकॉइल किसका कैसा होता है भाई यार? हम बहुत वो खेले थे के वो गेम खेले थे हम।
खिलाड़ी।
दिमाग खुद यार जा तो।
ये सब क्या है यार? आपको नहीं आना है, अब आप दिमाग जला रहे हो भाई।
अध्ययन गरिरहेका विद्यार्थी गृह कार्य र अध्ययन छाडेर यसैमा घण्टौंसम्म टाँसिने गरेको र रातभरि घरका अन्य सदस्यलाई हल्ला गरी बाधा पुर्याएर बरबराउने गरेका छन्। रातभरि खेल्ने र दिनभरि सुत्ने प्रवृत्तिले कसैले हप्तौंदेखि घाम देख्न नपाएको बताउने गरेका छन्। यस्ता क्रियाकलापले आमा बुवा मा हैरान हुँदै खुसी भएका छन्।
जमन देखिए, करते हैं मोहब्बत, इनसे सपोर्ट करेंगे, लेकिन मोहब्बत टू वे होती है सर। मोहब्बत दो जगह से चलती है, ऐसे मोहब्बत नहीं चलती। 119 तक, 119 तक एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। 119 पे इतनी अच्छी पार्टनरशिप चल रही। ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
दिउँसो विद्यालय गएका विद्यार्थी ब्यागको सिरानी लगाएर सुत्ने समेत गरेका छन्। आफ्नै व्यक्तिगत फोन नहुने र घरमा इन्टरनेट नभएका युवाले आमाबुवाको फोनबाट छिमेकीको वाइफाई ह्याक गरी प्रयोग गर्ने गरेका छन्। यस्तो कुरा छिमेकीलाई थाहा नभएकोले नेट कम्पनीलाई स्लो भएको भन्दै दिनानुदिन फोन गरी थर्काउने गरेका छन्। एक सचेत अभिभावकले भने आफ्ना छोराछोरीलाई पढ्ने, खेल्ने र रमाइलो गर्ने समय छुट्याइदिएको र निरन्तर निगरानी गरेकोले त्यस्तो समस्या भोग्नु नपरेको बताएका छन्। सुरेश गन्धर्वको रिङ्केबुङको राँगोको कथा पब्लिक स्पिकर रमेश प्रसाईले गाएर भाइरल बनाइदिएपछि रिङ्केबुङका भैँसीहरू आक्रोशित भएका छन्। कथामा रिङ्केबुङको राँगोलाई चुङ्केबुङको चुलेसीले ताप्लेजुङमा पुर्याएर ताक्ने र कालेबुङमा लगेर काट्ने कुरा गरिएको प्रति विज्ञप्ति निकाल्दै घोर भर्त्सना गरेका छन्। त्यसरी काट्ने गरी आफ्नो परिवार विचलित हुने र बढ्दै गरेको पाडापाडी टुहुरो टुहुरी हुने भन्दै खर्कमा टायर बालेर आन्दोलन गरेका छन्। उक्त कथा भाइरल भएपछि रागाको माग ह्वात्तै बढेको एक भैँसीले नाम नबताउने शर्तमा बताएकी छिन्। रागाहरू भ्रमणमा लगेको भन्दै रातारात लगिने गरेको, त्यसपछि कहिले फर्केर नआउने गरेको अर्की भैँसीले बताइन्। यही क्रम नरोकी आफूहरू सडकदेखि सदन तताउन पनि पछि नपर्ने बताएका छन्। त्यति गर्दा पनि सुनवाई नभए भूमिगत भएर लडाईँ लड्ने भैँसीको नाइकीले बताइन्। रमेश प्रसाईले भर्खरै आफ्नो घरबार बनाएको तर रागा र भैँसीको घरबार बर्बाद बनाएको भन्दै सम्बोधनको क्रममा विरोध जनाएका थिए। केही दिनपछि वार्तामा बोलाएकोले पर्खर हेरको अवस्थामा रहेको पनि आन्दोलनमा संलग्न भैँसीहरूले बताएका छन्। सिर्जना खत्रीको एक्सको छम्म उपन्यास सार्वजनिक भएपछि गल्ती गर्ने एक्सहरूले असुरक्षित महसुस गरेका छन्। कुनै पनि समय आफूहरू उपन्यासमा झैँ कारबाहीमा पर्न सक्ने भन्दै यस्तो बताएका हुन्। कति डर्छे र एक्सहरू भने आफूहरूबाट गल्ती भएकोले माफ माग्ने समेत सामाजिक सञ्जालमा बताएका छन्। यो उपन्यासका कारण एक्सको छम्माहरू पनि केही विचलित भएका छन्। आफ्नो प्रेमीको भूतपूर्वले आफू र प्रेमीमाथि नै आक्रमण गर्न सक्ने भन्दै आत्मरक्षाको तालिममा भर्ना भएका छन्। एक्सहरू पनि आजभोलि कम मात्रामा घर बाहिर निस्कने गरेका छन्। निस्किए पनि आफ्नो साथीसँग निस्कने गरेका छन्। डेटिङको समय समेत घटाई प्रहरी कार्यालय छेउमा थोरै समयको लागि जाने गरेका छन्। अब कहिले यो सामान्य अवस्थामा आउँछ भन्ने प्रश्नमा 7 जनालाई धोका दिएको एक्सले भने जबसम्म सुरक्षाको प्रत्याभूति हुँदैन र लाइफ इन्सुरेन्स हुँदैन तबसम्म यही क्रम चल्ने बताएका थिए। आशा गरौँ नेपाल सरकारले एक्सहरूको रक्षा गरून्। तात्तो न छारो समाचारमा अब खेल समाचारको पालो। नेपालको पश्चिम जिल्ला लङ्गुरकोटमा सम्पन्न खसी प्रिमियर लिगमा पुरस्कारको विषयलाई लिएर ठुलो झडप भएको छ। विजेता टिम फर्सी एफसी र आयोजक बीच डेन्जर लडाईँ भएको हो।
विजेताले पाउनुपर्ने 50 किलोको खसीको सट्टामा रातिको समयमा छल गरी खसीको अनुहार भएको माउ बाख्रा दिएका थिए। खसी भनी काट्न लाग्दा बाख्रा भएको टिमका प्रशिक्षकले थाहा पाएपछि सोही दिन राति विजेता टिमका खेलाडीले 50 किलोको खसी खाइरहेको अवस्थामा आयोजकमाथि हमला गरेका थिए। हमलाको क्रममा गोलकिपरले अध्यक्षलाई बेसरी समाते भने क्याप्टेन र डिफेन्डरले किक प्रहार गरेका थिए। भाग्ने क्रममा सचिवको पुच्छर चुडिएको छ। भाग्दै गर्दा पछाडिबाट पुच्छर समातिदिएपछि चुडिएको थियो। एक घण्टासम्म चलेको झगडा स्वास्थ्य कर्मीहरूले नियन्त्रणमा लिएका थिए। अहिले फर्सी एफसीका खेलाडी थुनामा रहेका छन्। आयोजक भने सुधार केन्द्रको कोमामा रहेका छन्। फर्सी एफसीले फाइनलमा आलु एफसीलाई 6-0 गोल अन्तरले धोबी हान्दै उपाधि जन्माएका थिए। अब आउँदो वर्षबाट भने लिग बन्द गराइने कृषि मन्त्रालयले जनाएको छ। तात्तो न छारो समाचार अहिलेलाई यति नै। हस् त, अहिलेलाई बिदा हुन्छु। नमस्कार, फेरि भेटौँला।